नमस्कार साथीहरू, आदित्य कोरियन ल्याङ्ग्वेजमा यहाँहरूलाई स्वागत छ। आज हामी चाहिँ डे 26 मा छौँ। घरमै बसी बसी कोरियन ल्याङ्ग्वेज पढ्न चाहनुहुन्छ भने चाहिँ यो च्यानल हुन्छ, आदित्य कोरियन ल्याङ्ग्वेजलाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। र आज 11 नम्बरमा हागो वा ग्वा राङ इराङ भन्ने पढ्छौँ हामी, र साथै भन्ने हुन्छ। यो भनेको चाहिँ हागो वा ग्वा राङ इराङ भनेको र साथै। यी चाहिँ कसरी प्रयोग गरिन्छ हामी विस्तृत रूपमा हेर्नेछौँ। भिडियो अगाडि बढौँ। अब हेरौँ, उस्तै अर्थ दिने दुईवटा वस्तु, उस्तै अर्थ दिने दुईवटा वस्तु अथवा सामानलाई सँगै सँगै जोड्दा, उस्तै अर्थ दिने दुईवटा वस्तु अथवा सामानलाई सँगै जोड्दा प्रयोग गरिन्छ। अब हेरौँ, हागो वा ग्वा राङ इराङको प्रयोग चाहिँ उस्तै अर्थ दिने दुईवटा वस्तु अथवा सामानलाई सँगै जोड्दा प्रयोग गरिन्छ। यिनी दुईटालाई र र साथै, जस्तै चक अथवा डस्टर, यसमा चाहिँ र अथवा चाहिँ र साथै साथै जोड्न सकियो, बीचमा चाहिँ र साथै जोड्न सकियो। यसरी चाहिँ वाक्यमा चाहिँ प्रयोग गर्न सकिन्छ। अब केही उदाहरण पनि हेरौँ यसका। र हागो वा ग्वा राङ इराङ कसरी चाहिँ प्रयोग गरिन्छ यसका नियमहरू पनि हेरौँ हामी। अब यसमा चाहिँ हागोको लागि भोइल इन्डिङ कन्सोनेन्ट इन्डिङ छुट्याउनु पर्दैन। वा ग्वा र राङ इराङको लागि चाहिँ भोइल इन्डिङ र कन्सोनेन्ट इन्डिङ छुट्याउनु पर्ने हुन्छ। अब नोटमा जाउँ। नोट, अब हागो चाहिँ भोइल इन्डिङ अथवा कन्सोनेन्ट इन्डिङ छुट्याउनु पर्दैन। यो चाहिँ जुनसुकैमा पनि प्रयोग गर्न सकिन्छ। अब रहेको छ वा अथवा ग्वा। वा र ग्वाको लागि चाहिँ हेरौँ हामी। अब भोइल इन्डिङ भएपछि चाहिँ वा प्रयोग गर्ने कि वा प्रयोग गर्ने। अनि कन्सोनेन्ट इन्डिङ भएपछि वा प्रयोग गर्ने। अब हागोको लागि चाहिँ भोइल इन्डिङ र कन्सोनेन्ट इन्डिङ छुट्याउनु पर्दैन। वा र ग्वाको लागि भोइल इन्डिङ भएपछि चाहिँ वा प्रयोग गर्ने र कन्सोनेन्ट इन्डिङ भएपछि ग्वा प्रयोग गर्ने। अब रह्यो हागोको हेऱ्यौँ, भोइल इन्डिङ छुट्याउनु पर्दैन। वा र ग्वा, वाको लागि चाहिँ भोइल इन्डिङ र ग्वाको लागि चाहिँ कन्सोनेन्ट इन्डिङ। अब त्यसपछि रह्यो राङ इराङ। अब राङ अथवा इराङ यसको लागि चाहिँ के हुन्छ त? यसमा चाहिँ भोइल इन्डिङ भएपछि चाहिँ भएपछि अथवा भएछि, भोइल इन्डिङ भएपछि राङ राङ प्रयोग गर्ने। कन्सोनेन्ट इन्डिङ भएपछि कन्सोनेन्ट इन्डिङमा चाहिँ 이 랑 이 랑 प्रयोग गर्ने। अब हेर्न सक्नुहुन्छ तपाईँ, 하고 와 과 랑 이 랑 भनेको चाहिँ र र साथै हो। उस्तै अर्थ दिने दुईवटा वस्तु अथवा सामानलाई सँगै जोड्दा प्रयोग गरिन्छ, छुट्याउनलाई, सामान छुट्याउनलाई चाहिँ प्रयोग गरिन्छ। अनि हेर्न सक्छौँ नोटमा चाहिँ हागोमा चाहिँ भोइल इन्डिङ र कन्सोनेन्ट इन्डिङ छुट्याउनु पर्दैन। अनि वा ग्वामा चाहिँ भोइल इन्डिङ भएपछि वा प्रयोग गर्ने र कन्सोनेन्ट इन्डिङ भएपछि ग्वा प्रयोग गर्ने। राङ इराङको सन्दर्भमा चाहिँ भोइल इन्डिङ भएपछि राङ प्रयोग गर्ने अथवा कन्सोनेन्ट इन्डिङ भएपछि 이 랑 प्रयोग गर्ने। यो चाहिँ हामी हेर्न सक्छौँ। अब 하고 와 과 랑 이 랑को अर्थ चाहिँ र र साथै भन्ने हुन्छ। कुन उपयुक्त हुन्छ यिनी दुई मध्ये र र साथै, त्यो लेख्न सकिन्छ। हामी चाहिँ केही उदाहरण हेरौँ। तपाईँहरू चाहिँ यो सार्न सक्नुहुन्छ। अब हेर्न सक्छौँ हागोमा चाहिँ भोइल इन्डिङ र कन्सोनेन्ट इन्डिङ छुट्याउनु पर्दैन, यसमा चाहिँ भोइल इन्डिङ हुन्छ, यसमा चाहिँ कन्सोनेन्ट इन्डिङ। वामा चाहिँ भोइल इन्डिङ, ग्वामा चाहिँ कन्सोनेन्ट इन्डिङ। अब हेर्न सक्नुहुन्छ तपाईँ राङमा चाहिँ भोइल इन्डिङ हुन्छ र इराङमा कन्सोनेन्ट इन्डिङ हुन्छ। अब हागोमा चाहिँ भोइल इन्डिङ कन्सोनेन्ट इन्डिङ छुट्याउनु पर्दैन। वा ग्वामा चाहिँ, वामा चाहिँ भोइल इन्डिङ, ग्वामा चाहिँ कन्सोनेन्ट इन्डिङ, ग्वामा चाहिँ कन्सोनेन्ट इन्डिङ। अनि राङ इराङमा चाहिँ, राङमा चाहिँ भोइल इन्डिङ र इराङमा कन्सोनेन्ट इन्डिङ। यो सबैको मिनिङ चाहिँ र साथै भन्ने हुन्छ। 하고 와 과 랑 이 랑को र साथै। हामी चाहिँ केही उदाहरण पनि हेर्छौँ। फोगी भनेको चाहिँ उदाहरण भयो। अब जुसु, जुसु, जुसु भनेको जुस भयो। यसमा चाहिँ 하고 प्रयोग गरौँ सुरुकै। 하고 जुस र खोल्ला, जुस र कोक। यसमा चाहिँ साथै भन्ने नि भन्दा नि फरक पर्दैन, र को ठाउँमा साथै भन्दा नि फरक पर्दैन। जुस साथै कोक खाए भन्ने नि हुन्छ। अनि त्यसपछि राम्यन, राम्यन, राम्यन भनेको चाउचाउ। हामी चाहिँ वा ग्वा प्रयोग गरौँ। यसमा चाहिँ कन्सोनेन्ट इन्डिङ छ, कन्सोनेन्ट इन्डिङमा चाहिँ ग्वा प्रयोग गर्ने। ग्वा। खिमफाप, खिमफाप भनेको चाहिँ कोरियन परिकार हो, यसलाई चाहिँ फ्राइड राइस पनि भन्छ। चाउचाउ र खिमफाप, चाउचाउ र खिमफाप, रको ठाउँमा साथै पनि भन्न सकिन्छ। त्यसपछि रहेको छ ताल्गी। ताल्गी भनेको स्ट्रबेरी। यसमा चाहिँ हामी राङ इराङको प्रयोग गरौँ है। भोइल इन्डिङ छ, भोइल इन्डिङमा चाहिँ राङ प्रयोग गर्न सकिन्छ। ताल्गी राङ सागुवा। अब स्ट्रबेरी र साथै पनि भन्न सकिन्छ। स्याउ, स्ट्रबेरी र स्याउ। अब हेरौँ कफी। कफी के प्रयोग गरौँ? हागो, वा, ग्वा, राङ, इराङ जे पनि प्रयोग गर्दा फरक पर्दैन। अब हामी वा ग्वाको हेरौँ। यसमा चाहिँ भोइल इन्डिङ छ। भोइल इन्डिङमा चाहिँ के छ? वा, वा भने वा छा, छा भनेको चिया अथवा कार भन्छ, हामी चाहिँ अहिले चिया हो। कफी र चिया, कफी साथै चिया, यो पनि हुन्छ। कफी साथै चिया। यसलाई चाहिँ बढी जसो वस्तुहरू छुट्याउन चाहिँ प्रयोग गरिन्छ र र साथैको प्रयोग गरेर। अब हेरौँ, छिङ्गु हागो साथी र म, साथी ना भनेको म भयो र हागो भनेको म, ना भनेको म, साथी र म। अब हेर्न सक्नुहुन्छ क्लियर। अब केही वाक्य पनि हेरौँ हामी। अब एक नम्बरमा जुसु, यो चाहिँ भोइल इन्डिङमा छ। भोइल इन्डिङमा चाहिँ जुन पनि प्रयोग गर्दा हुन्छ। भोइल, यसमा चाहिँ भोइल इन्डिङ कन्सोनेन्ट इन्डिङ छुट्याउनु पर्दैन। यिनीहरूमा चाहिँ जुन प्रयोग गर्दा नि हुन्छ, तर भोइल इन्डिङ र कन्सोनेन्ट इन्डिङ छुट्याउनु पर्ने हुन्छ। यसमा चाहिँ भोइल इन्डिङ हुनाले चाहिँ वा प्रयोग गरौँ। जुसु वा, जुसु वा साइदा रुल। हामीले चाहिँ साइदा भनेको स्प्राइट भन्ने भयो। रुल, उल र रुल भन्ने चाहिँ पढिसकेका छौँ। मा सिम्निदा, मासिम्निदा भन्ने हुन्छ। जुसु वा साइदा रुल मासिम्निदा, जुस र स्प्राइटलाई पिउँछु भन्यो। यो चाहिँ मनिदा सुम्निदा भन्ने चाहिँ हामीले पढिसकेका छौँ। यो ग्रामर पनि डे वानदेखि तपाईँ हेर्न सक्नुहुन्छ भिडियोहरू। जुसु र वा ग्वामा चाहिँ र साथै दुइटै प्रयोग गर्न सकिन्छ। अहिले चाहिँ र गरौँ। र स्प्राइट, स्प्राइट पिउँछु, जुस र स्प्राइट पिउँछु भन्यो। स्प्राइट गर्दा नि हुन्छ, स्प्राइट। अब अर्को उदाहरण पनि हेरौँ दुई नम्बरमा। अब ताल्गी, ताल्गी भनेको चाहिँ स्ट्रबेरी भन्ने पढेकै हो हामीले केहीछिन अगाडि। तपाईँहरूलाई चाहिँ मिनिङ चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। मिनिङको भिडियो पनि युट्युब च्यानलमा चाहिँ धेरै छन् मेरो, अनि हेर्न सक्नुहुन्छ। आदित्य कोरियन ल्याङ्ग्वेज सर्च गरेर चाहिँ प्लेलिस्टमा गएर Aditya Korean language, basic Korean language by Aditya sir, Korean grammar भन्ने अनि कोरियन पिक्चर्स मिनिङ भन्ने चाहिँ छुट्टै छुट्टै प्लेलिस्ट बनाएरै भिडियो आइसकेको छ। अब हेरौँ दुई नम्बरमा ताल्गी। ताल्गी भन्ने चाहिँ स्ट्रबेरी। यसमा चाहिँ अब राङ इराङ लाउँ है। यो चाहिँ भोइल इन्डिङ छ। भोइल इन्डिङमा चाहिँ राङ भन्ने छ। राङ खिम उल तादा ताम्निदा, खिमुल ताम्निदा भन्ने भयो। एकचोटि बुझाउँछु म राम्रोसँग। यो चाहिँ ताल्गी भनेको स्ट्रबेरी, राङ इराङ भनेको चाहिँ र साथै भन्ने हुन्छ। र खिम, खिम भन्नाले चाहिँ हलुवाबेत भन्छ, फल हो एउटा हलुवाबेत। तादा भनेको टिप्नु भन्ने हुन्छ। यसमा चाहिँ ग्रामर मनिदा सुम्निदा भन्ने लाग्यो। यो पनि भिडियो बनाइसकेका छौँ, अघि नै भनिसकेँ, हेर्न सक्नुहुन्छ। टिप्छु, तादा टिप्नु भन्ने हुन्छ। ताम्निदा टिप्छु, टिप्छु भन्ने भयो। अब हेर्न सक्नुहुन्छ तपाईँ, राङ 이 랑, 하고 와/과 랑 이 랑 कसरी प्रयोग गर्न सकिन्छ तपाईले पूर्ण रूपमा चाहिँ बुझिसक्नु भयो होला। यदि बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। तेस्रोमा 친구 하고, 친구 भनेको साथी, 하고 भनेको र, 하고 와/과 랑 이 랑 र साथै। हागोमा चाहिँ हामीले भोइल इन्डिङ र कन्सोनेन्ट इन्डिङ छुट्याउनु पर्दैन। 친구 하고 선생님, 선생님 उन साथी र शिक्षक चाहिँ, साथी र शिक्षक चाहिँ 한국에 갑니다। अब 한국에 एमा चाहिँ कुन प्रयोग गरिन्छ त्यो पनि हामीले पढिसकेका छौँ, पुरानो भिडियो हेर्न सक्नुहुन्छ। 갑니다 친구 하고 선생님은 हानगुक ए 갑니다। अब हेरौँ, 친구 भनेको साथी, 하고 भनेको र साथै भन्ने हुन्छ, र प्रयोग गरौँ, र शिक्षक, शिक्षक उन भनेको चाहिँ भन्ने हुन्छ। यो चाहिँ अलि साइलेन्ट रहन्छ, लेख्दा चाहिँ लेखिन्छ तर बोल्दा साइलेन्ट हुन्छ। साथी र शिक्षक कोरिया, कोरिया जानुहुन्छ, जानुहुन्छ। ए पनि कोरियामा भन्ने हुन्छ, यो चाहिँ यो ए पनि मा भन्ने हुन्छ, यो पनि साइलेन्ट रहन्छ। यो उन ए यी चाहिँ मिठासको लागि चाहिँ प्रयोग गरिन्छ प्राय जस्तो। अब यसमा नि हामीले हागोको प्रयोग गर्यौँ। साथी र शिक्षक कोरिया जानुहुन्छ। यहाँ साथीहरू तपाईहरूले बुझिसक्नुभयो होला 하고 와/과 랑 이 랑 कसरी प्रयोग गरिन्छ भन्ने। अब केही नेपाली वर्ड लेखेर चाहिँ उ गरौँ। बुवा र आमा बजार जानुहुन्छ। अब बुवा भनेको आबजी, यसमा चाहिँ भोइल इन्डिङ छ, भोइल इन्डिङमा चाहिँ 하고 पनि प्रयोग गर्न मिल्यो, यसमा चाहिँ भोइल इन्डिङ छुट्याउनु पर्दैन। अर्को भोइल इन्डिङ वा प्रयोग गर्न मिल्यो, अर्को राङ प्रयोग गर्न मिल्यो। यसमा चाहिँ ल वाइ प्रयोग गरौँ, वा अमनी, अमनी भनेको चाहिँ आमा भन्ने भयो, अमनी भनेको आमा। आबजी, यसमा चाहिँ मिठासको लागि उन प्रयोग गर्न सकिन्छ। बुवा र आमा चाहिँ बजार जानुहुन्छ। अब उन सिजाङ, सिजाङ भनेको चाहिँ बजार, अनि स्थानमा चाहिँ ए लाग्छ, सिजाङ ए खामनिदा। तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ अघिल्लो भिडियोमा यो खामनिदा कसरी प्रयोग गर्ने, ए कसरी प्रयोग गर्ने, उन कसरी प्रयोग गर्ने। अब वा ग्वा भन्ने चाहिँ हामीले पढिरहेछौँ। अब हेरौँ, राम्यन, राम्यन भनेको चौचौ, कन्सोनेन्ट इन्डिङ छ। कन्सोनेन्ट इन्डिङमा अब यसको राङ इराङको हेरौँ। 이 랑, 이 랑 फाप, फाप ओल मकसुमनिदा। अब चाउ चाउ, चाउ चाउ र भात, अथवा रको ठाउँमा साथै पनि भन्न सकिन्छ। चौचौ साथै भात खान्छु। यो चाहिँ भयो साथीहरू। तपाईँले बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। यो च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। तपाईँ घरमै बसी बसी एकदम उपयुक्त हुनेछ यो क्लास चाहिँ। अरू चाहिँ अर्को भिडियोमा हेरौँला। हस्, धन्यवाद।